हर्क साम्पाङले दार्चुलामा तुइन विस्थापित गरेर झोलुङ्गो पुल लगाउने भनिसके पछाडि त्यहाँ दार्चुलाका स्थानीयवासी र त्यहाँका जनप्रतिनिधिहरू पनि निकै सकारात्मक देखिएका छन्। एक जनप्रतिनिधि भन्नुहुन्छ, दार्चुलालाई संसारभरि चिनाइदिनु भयो हर्क साम्पाङले। सुदूरपश्चिममा 9वटा जिल्ला छ र दार्चुलाको छेउ पल्लोपट्टि बैतडी छ र बैतडीदेखि अलिक परतिर डडेलधुरा छ। डडेलधुरामा गएर त्यहाँको स्थानीयलाई सोध्यो भने पनि दार्चुला कहाँ पर्छ भनेर भन्यो भने त्यहाँको स्थानीयले पनि चिन्दैन भनेर उहाँले भनिराख्नु भएको छ र उहाँ निकै सकारात्मक देखिनु भएको छ। एकैछिन उहाँको यो भिडियोलाई हेरौँ है त।
हर्क सरले दार्चुला चिनाउनु भनेको पुरा संसारलाई यो दार्चुला कहाँ छ भनेर उहाँले परिचय गराइदिनु भयो। यहाँको निर्वाचित सदस्यहरू, यहाँका सांसदहरू, अब मेरै पनि आफ्ना सांसद हुनुहुन्न, हाम्रै पार्टीका, विपक्षी पार्टीका, उनीहरूले दार्चुलालाई कहाँ छ भन्ने चिनाउनु सकेका छैन। अहिले स्वर्गीय लिनु भएको यहाँ शङ्कर भाइले, तपाईँ तल जानु होला, इन्डिया जानेमा एउटा पुल छ त्यहाँ, काठमाडौँलाई र दार्चुलालाई यो कालापानी काठमाडौँलाई किन धुँदैन भनेर एउटा स्लेक लेखेको छ। त्यो पहिला स्वर्गीय प्रेमसिंह घान्जीकै पालामा लेखियो, तर तपाईँ जाने त्यो गेट देख्नुहुन्छ। तर हर्क सर र हर्क साम्पाङजीले अस्ति चुनाव जित्ने बित्तिकै दार्चुलाको तुइनु गर्छु भन्ने बित्तिकै पुरा संसारले दार्चुला कहाँ छ भन्ने चिनेछ। त्यो असम यो राणाकालबाट दार्चुला चिनेको थिएन। यहाँ तपाईँहरूको
के मेसेज छ तपाईँको हर्क दाइलाई?
हजुर,
के छ मेसेज हर्क साम्पाङज्यूलाई?
हर्क साम्पाङजीलाई यो हात जोडेर म दार्चुलाको यो सुदूरपश्चिमको मान्छे, अब आउने अहिलेको जुन 5 वर्ष छ नि, 5 वर्षमा त मैले देखिरहेको छु कि हर्क साम्पाङजी प्रधानमन्त्री हुनुहुन्छ कि लाग्छ मलाई। त दार्चुला कहाँ भनेर पूर्व झापा होइन कि तपाईँको हाम्रो यो सुदूरपश्चिममा 9वटा जिल्ला छन्। 9वटा जिल्लामध्ये यो दार्चुलाको पारिपट्टि तपाईँको बैतडी पर्छ, त्यसको पारिपट्टि चाहिँ डडेलधुरा पर्छ। डडेलधुरामै गएर तपाईँ सोध्नु होला दार्चुला कहाँ छ भनेर, धेरै मान्छे दार्चुलालाई चिन्दैन होला मान्छे, र दार्चुला कहाँ छ भनेर पनि देखाइदिनु भयो संसारलाई। धन्यवाद छ उहाँ। मेरो चाहना के छ, म त अर्को पार्टीबाट जित्या भए पनि मेरो चाहना छ आउने 5 वर्षमा हर्क साम्पाङलाई मैले एउटा स्वच्छ छविको र एउटा निष्कलङ्क र कञ्चन हृदयको मान्छे लागेको छ। उहाँ आउने 5 वर्षमा मेरो हर्क साम्पाङलाई के छ कि शुभकामना, उहाँ प्रधानमन्त्री बन्नुहोस्।